मलंगवाका युवाहरूको कुशल प्रतिभा अवलोकन गरी अब बिट the speed team लाग्यो गौरतर्फ। यो हो गौर, रौतहट जिल्लाको प्रमुख सहर, जहाँ प्रत्येक नयाँ दिनलाई मानिन्छ नयाँ अवसर, आफ्ना सपना पूरा गर्ने सुनौलो मौका। यहाँका युवाहरू खेलप्रति असाध्यै रुचि राख्दछन्, विशेष गरी क्रिकेट। गौरका गल्ली र मैदानहरूमा क्रिकेट बलको टप्पाको आवाज दिनभरि गुन्जिरहन्छ। क्रिकेट यहाँका लागि केवल खेल होइन, भावना हो।
गौर रौतहटको सदरमुकाम छ। भर्खरै घण्टाघरको निर्माण भएको छ। धेरै रमणीय हो। भारतबाट पनि आएर यहाँ व्यापार गर्दैछन्। क्रिकेट खेलमा अहिले विशेष रूपले परिपक्व भइरहेको छ। जिल्ला स्तरको क्रिकेट मैदान छ। धेरै साना साना केटाहरू उत्सुकता जागरुकता भएर खेल्ने गर्दै आइरहेका छन्। वर्ल्ड लिङ्क चाहिँ यहाँ राम्रो चलिरहेको छ। हामीहरू पनि प्रयोग गरिराखेका छौँ।
प्रतिभाको खोजीमा मलङ्गवापछि अहिले हामी गौर आइपुगेका छौँ र हेरौँ यहाँको बलर्सहरूले एकअर्कालाई कतिको कम्पिटिसन दिनुहुन्छ।
ठंडा का माहौल होता है यहाँ पे। राइस मिल हो, क्रिकेट खेलने के लिए बच्चा शाम से यहाँ पे आता है दूर दूर से घूमने, इंडिया का आदमी। यहाँ पे बहुत अच्छा है, मिठाई बढ़िया बढ़िया यहाँ पे मिलता है।
हाम्रो यो वर्ल्ड लिङ्कको टिम आएछ, धेरै सराहनीय काम गर्दै हुनुहुन्छ। यहाँ यङ खेलाडीहरू धेरै छ, एकदम क्रेज जुन छ नि धेरै नै छ क्रिकेटको, धेरै धेरै छ।
गौरका युवाहरू शान्त, स्थिर तर लक्ष्यप्रति अडिग। अभ्यासको पसिना, गल्लीको माटो र हातमा क्रिकेट बल यहाँका युवाहरूको आत्मबलको प्रतिबिम्ब हो। यहाँका बलरहरू भन्छन्, अवसर कुनै सुविधा होइन, त्यो त सङ्घर्षको फल हो र हामी तयार छौँ त्यो मौका समात्न। उनीहरू विश्वास गर्छन् मेहनतमा, निरन्तरतामा र आफूमा। गौरका 19 वर्षीय सुरेश शाह, जसले 121 किलोमिटर प्रति घण्टाको रफ्तारमा बलिङ गरी सबैलाई पछि पारे, उहाँलाई गौरमा विजय हासिल गर्नुभएकोमा धेरै बधाई।
यहाँ पनि आज चाहिँ टप स्पिड फाल्नेको चाहिँ त्यो ग्रुपमा सामेल हुनुभयो, यहाँलाई कस्तो महसुस हुँदैछ?
धेरै खुसी नै छु, तर अहिले पनि बढी फाल्न सक्थ्यो त्यस्तो लाग्थ्यो, तर अब फाल्न सकेन।
सधैँ नै यस्तो हुन्छ है, अझै पुगेन जस्तो लाग्छ, 100% भएन जस्तो लाग्छ। र अर्को कुरा चाहिँ यहाँको इन्सपिरेसन को हुनुहुन्छ? ओके, यहाँकै लोकल प्लेयर हुनुहुन्छ। यहाँकै लोकल प्लेयरहरूबाट इन्सपायर भएर यहाँहरू चाहिँ अझै यति धेरै राम्रो गर्दै हुनुहुन्छ, एकदमै खुसी लाग्यो। गौरमा क्रिकेटलाई कतिको माया गर्नुहुन्छ सबैजना, कस्तो छ माहौल क्रिकेटको लागि?
चाहिँ धेरै छ जस्तो लाग्छ मलाई, तर म यहाँको छैन, म बारा जिल्लाको हो। यहाँ वर्ल्ड लिगको चाहिँ पेजमा हेरेको थियो, त्यो नजिक भएर आएको।
यो कार्यक्रमको बारेमा थाहा पाइसकेपछि कस्तो लाग्यो यहाँलाई?
मलाई लाग्यो कि एउटा मौका पायो भनेर
र त्यो अवसरको सक्दो राम्रो सदुपयोग पनि गर्नुभयो, एकदमै धेरै खुसी लाग्यो। बिट the speed season 2 जस्तो कार्यक्रमले चाहिँ लोकल प्लेयर्सहरूलाई कतिको सपोर्ट गर्यो जस्तो लाग्छ?
धेरै गर्यो, आफू प्रतिज्ञा कि मलाई पनि हुन्छ भनेर जस्तो देखाउन।
यहाँलाई चाहिँ भविष्यमा अझै राम्रो गरेको देख्न पाऊँ हामीले। यहाँलाई कङ्ग्रेचुलेसन र बेस्ट अफ लक है त।
गौरका युवाहरूले देखाए बलमा स्पिड मात्र होइन, सपना पनि जोडिएको हुन्छ। उनीहरूको यस प्रस्तुतिले पुरै गौरलाई गौरवमय बनाएको छ। अब बिट the speed team लाग्दैछ अर्को गन्तव्यतर्फ, जहाँ सीमाहरू छैनन्, न सम्भावनाको, न सपनाको। हामी जाँदैछौँ वीरगञ्ज।